श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम भगवानको जय होस्, बाल मुकुन्द भगवानको जय होस्। समादरणीय भक्त सज्जन हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। आउनुहोस्, यो दिव्य पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको दिव्य गुणानुवादलाई श्रवण गर्दै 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 अघि बढ्ने क्रममा आज हामी पुरुषोत्तम महात्म्यको 29औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। भक्त सज्जन, यो अध्यायको कथालाई चाहिँ हजुरहरूले अन्तिमसम्म श्रवण गर्नुहोला, किनभने यो अध्यायमा चाहिँ हामी मानवले जीवनमा गर्नुपर्ने धेरै राम्रा राम्रा कुराहरूलाई बताइएको छ। भोजन गर्दा खाँदाखेरि हामीले गर्नुपर्ने नियमहरू, पुरुषोत्तम महिनामा हामीले दिउँसो गर्नुपर्ने कर्महरू आदि इत्यादि धेरै जीवनोपयोगी, हाम्रो मानवको जीवनमा उपयोगी धेरै धेरै कुराहरू चाहिँ यो अध्यायमा आउनेछन्। तसर्थ हजुरहरू सबैजनाले अन्तिमसम्म यो अध्यायको कथालाई श्रवण गर्नुहोला। साथै साथमा कमेन्टमा सबैजनाले जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण पनि अवश्य लेख्नुहोला। आउनुहोस्, यो अध्यायको कथामा प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै वृन्दावन बिहारीलाल गोपिनीहरूका प्राणवल्लभ, हामी भक्तहरूका पनि प्यारा उनै भगवान कृष्णचन्द्रको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय होस्। समादरणीय भक्त सज्जन, यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले श्रवण गराउनुहुँदैछ। यही दिव्य कथालाई भगवान बद्रीनारायणले, भगवान नारायणले चाहिँ नारद मुनिलाई अलकनन्दा गंगा नदीको तटमा बसेर यही दिव्य पुरुषोत्तमको महात्म्य कथा श्रवण गराउनुहुँदैछ। र तपाईँ हामी पनि त्यही महात्म्य कथालाई श्रवण गर्दै गर्दै अघि बढ्ने क्रममा हामीले एकजना कदरीय ब्राह्मण, कन्जुस ब्राह्मण, जुन ब्राह्मणले चाहिँ फलको चोरी गर्नुभयो, धेरै कन्जुसी गर्नुभयो र पछि यमराजले चाहिँ प्रेत बनिने र बाँदर बनिने दण्ड दिनुभयो। बाँदर बनेर पनि 3 रात्रिसम्म पुरुषोत्तम महिनामा उसले नजानिकन स्नान गरेको कारणले गर्दा दिव्य भगवानको लोकलाई प्राप्त गरे भन्ने कथालाई हामीले श्रवण गरेका थियौँ। आउनुहोस्, त्यही कथालाई अब हामी विस्तारपूर्वक श्रवण गरौँ। अब 29 अध्यायमा अझै विस्तारपूर्वकले हामी श्रवण गर्नेछौँ। जब त्यो बाँदर, जुन बाँदरले चाहिँ जीवनभरि कुकर्म गरेको थियो, पूर्व जन्ममा उसले गरेको कुकर्मको प्रभावले गर्दा यस जन्ममा उसले बाँदर बनिनु परेको थियो र उसले चाहिँ पुरुषोत्तम महिनामा 3 रात्रिसम्म मृग तीर्थको जलमा डुबेर प्राण जब परित्याग गर्यो, त्यस बेलामा उसलाई लैजानको लागि भनेर भगवान विष्णुका, भगवान पुरुषोत्तमका, भगवान कृष्णचन्द्रका चाहिँ नन्द सुनन्द नाम गरेका पार्षदहरू आउनुभयो। अनि ती पार्षदहरूले जब उसलाई दिव्य गोलोक धाम लिएर जानको लागि भनेर जब तम तयार भए, त्यस बेलामा कदरियालाई बडो आश्चर्यचकित लाग्यो। न त मैले दान धर्म गरेको छु, न त मैले पूर्व जन्ममा नै पुण्य कर्म गरेको थिएँ, अनि मलाई लैजानको लागि यी भगवानका पार्षदहरू, पुण्यशील सुशील आदि पार्षदहरू चाहिँ किन आएका हुन्? मैले त केही दान धर्म पुण्य कर्म गरेकै छुइनँ भनेर मनैमन जब सोच्नु हुँदै थियो, तब कदरिएको मनको कुरालाई भगवानका पार्षदहरूले बुझे अनि बुझेर भन्न थाले, अहो देव कथम नैव विज्ञानम साधनम महत्। हे ब्राह्मण देवता, तपाईले आफूले गरेको साधनालाई बिर्सिनुभयो? तपाईले त नजानिकन अन्जानमा तपाईले पुरुषोत्तम महिनामा 3 रात्रिसम्म यो मृग तीर्थ जस्तो पावन तीर्थमा स्नान गर्नुभयो। हे ब्राह्मण देवता, तपाईले बानर योनिमा जानी नजानी यस्तो मृग तीर्थ जस्तो पावन तीर्थमा जुन पुण्य कर्म गर्नुभयो, त्यस्तो कर्म त कुनै देवताले, कुनै ऋषिले, कुनै महर्षिले पनि गरेका थिएनन् होला। अनि मुखरोगादनाहार व्रतम जातमजानतः, मुखमा अनेक प्रकारको रोग लागेर मुखबाट पिप, मुखबाट चाहिँ यसरी रगतको धारा बगेको कारणले गर्दा हे बाँदर, त्यस बेलामा तपाईले फलाहार पनि ग्रहण गर्नु भएन र पुरुषोत्तम जस्तो शुभ महिनामा केही नखाइकन चाहिँ मृग तीर्थ जस्तो पावन तीर्थमा स्नान गरेको कारणले गर्दा तपाईले धेरै पुण्य कमाउनुभयो। किन भन्दा रुखबाट जब बाँदर भएर फल टिप्दै भुइँमा फ्याँक्दाखेरि अरू अरू जनावरहरूले त्यो फललाई खाएर उनीहरू तृप्त भए, त्यो पनि धर्म नै भयो। त्यस्तो चिसो ठाउँमा चिसो पानीमा केही नखाइकन चाहिँ पुरुषोत्तम महिनामा 3 रात्रि व्यतीत गरेको कारणले गर्दा धेरै पुण्य भयो। भारतवर्ष जस्तो ठाउँमा, त्यो पनि मृगस्थलीमा, मृग तीर्थमा चाहिँ 3 रात्रिसम्म, त्यो पनि पुरुषोत्तम महिनामा स्नान गरेको, केही नखाइकन बसेको कारणले गर्दा यति धेरै पुण्य भयो, जुन पुण्यको प्रतापले गर्दा आज तपाईले भगवान पुरुषोत्तमको दिव्य धामलाई प्राप्त गर्नुभएको छ। यो पुरुषोत्तम महिनामा जो मनुष्यले दान पुण्यको कर्म गर्दैन, जो मनुष्यले तीर्थमा गएर स्नान गर्दैन, धिक्तम च नास्तिकम पापम शठम धर्म ध्वज खलम, त्यस्तो मनुष्यलाई धिक्कार छ, त्यस्तो मनुष्यको जीवन पनि विफल हुन्छ। त्यसैले पुरुषोत्तम महिनामा दान धर्म, शुभ कर्म, पुण्य कर्म गर्नु, तीर्थहरूमा गएर तीर्थ स्नान गर्नु, त्यसको धेरै पुण्य पाइन्छ। हे कदर्य, हे ब्राह्मण, बानर योनिमा पनि तपाईले नजानिकन अन्जानमा गर्नुभएको यो पुण्यको प्रतापले गर्दा आज दिव्य लोकलाई प्राप्त गर्नुहुँदैछ भनेर ती चाहिँ चित्र शर्मा, जसलाई चाहिँ हामी कदर्य भनेर भन्छौँ, लोभ गरेको कारणले गर्दा यी कदर्यलाई दिव्य विमानमा राखेर भगवानका सेवकहरूले सेवा गर्दै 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 दिव्य भगवानको लोकमा लिएर जानुभयो भनेर यसरी यो पुरुषोत्तम भगवानको महिमालाई वर्णन गरेर सुनाउनुभयो। यसरी भक्त सज्जन, नजानिकन अन्जानमा पुरुषोत्तम महिनामा स्नान गर्दा त यति धेरै पुण्य पाइँदो रहेछ भने झन जानी जानी कुनै तीर्थमा गएर हामीले स्नान गर्यौं, दान गर्यौं, भगवान पुरुषोत्तमको महात्म्य कथालाई श्रवण गर्यौं भने झन कति धेरै पुण्य प्राप्ति होला भनेर यसरी पुरुषोत्तमको महिमालाई वर्णन गरेर जब सुनाउनु भयो, तब नारद मुनिले त्यहाँ भगवान नारायणसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे प्रभु, हजुरले चाहिँ मलाई पुरुषोत्तम महिनामा बिहान गर्ने कर्मको बारेमा त बताउनु भयो, अब दिउँसोको समयमा गर्नुपर्ने सबै कृत्यहरूको बारेमा हजुरले विस्तारपूर्वक वर्णन गरेर सुनाउनुहोस् भनेर जब प्रश्न गर्नुभयो, अब भगवान नारायण पुरुषोत्तम महिनामा दिउँसो गर्नुपर्ने कर्महरूको बारेमा वर्णन गर्दै सुनाउनुहुन्छ र भगवान नारायण नारद मुनिलाई भन्नुहुन्छ, हे नारद, प्रातःकाल गर्नुपर्ने सबै कृत्यहरू समाप्त गरिसके पछाडि मध्याह्नको समयमा पनि स्नान गरेर सन्ध्यावन्दन गर्नु, गायत्री मन्त्रको जप गर्नु, अनि देवता, पशु, काग, सिद्ध, यक्ष, किन्नर, दैत्य समूह, प्रेत, पिशाच, समस्त सर्पहरू जति पनि यो विश्व ब्रह्माण्डमा अन्न खान्छन् उनीहरू चाहिँ सबैलाई तृप्ति गर्नको लागि भनेर सर्वप्रथम तर्पण गर्नु भनेर भन्नुभयो। तत्पश्चात यसरी सबैलाई तर्पण गरिसके पछाडि पञ्चमहायज्ञ गर्नु अनि भोजन बनाएर यहाँ चाहिँ के लेखेको छ भन्दा भूत बलि गर्नु, कागलाई, कुकुरलाई, यिनीहरू सबैको लागि भनेर अन्न छुट्याउनु। अनि आफू पनि भोजन गर्नको लागि जब बस्नुहुन्छ, भोजन गर्नुभन्दा पूर्व बा हाम्रो घरमा पाहुना आउँछन् कि भनेर सबैभन्दा पहिले पाहुनाको प्रतीक्षा गर्नु। गाई दुहुनको लागि जति समय लाग्छ त्यति समय द्वारबाट पाहुना आउँछन् कि भनेर पाहुनाहरूको प्रतीक्षा गर्नु। अनि घरमा पाहुना अतिथि आए भने ती अतिथि पाहुनालाई खुब मिठा मिठा कुराहरू जे जे बनाइएको छ ती सबै कुरा भोजन गराउनु। अनि आफूले भोजन गर्नुभन्दा पूर्व घरमा भएका ब्रह्मचारी, विवाह नगरेका अनि सन्यासीहरूलाई चाहिँ भोजन गराएर उनीहरूलाई जल दान गरेर पानी दिएर अनि मात्रै आफूले चाहिँ भोजन गर्नु। जो मनुष्यले चाहिँ सत्कार गरेर भिक्षुकलाई भिक्षादान प्रदान गर्नुहुन्छ भने उसलाई चाहिँ गोप्रदान समम पुण्यम, गाई दान गरे बराबर पुण्य प्राप्त हुन्छ भनेर लेखिएको छ। त्यसैले घरमा भिक्षुकहरू भिक्षा माग्न आउनुभयो भने ती भिक्षुकहरूलाई भिक्षा दिनु, आदरपूर्वक भिक्षा दिनु भन्नुभयो। तत्पश्चात मौन भएर पूर्व फर्केर भोजन गर्नु। भोजन ग्रहण गर्दाखेरि यो पुरुषोत्तम महिनामा शुद्ध वस्त्र धारण गरेर भोजन गर्नु। अरू महिनामा भोजन गर्दा ओछ्याएको पिरा नओछ्याउनु, अरू महिनामा भोजन गर्दा लगाएको वस्त्र नलगाउनु। भक्त सज्जन, सकेसम्म एउटै काँसको थालमा मनुष्यले चाहिँ सधैँभरि भोजन गर्नु भनेर भनिएको छ। एउटै काँसको थालमा सधैँभरि मनुष्यले भोजन गर्यो भने त्यो मनुष्यको आयु वृद्धि हुन्छ अरे, यश वृद्धि हुन्छ, बल बढेर जान्छ भनेर लेखिएको छ। त्यसैले एउटै थालीमा भोजन गर्नु। अनि भोजन गर्नुभन्दा पूर्व चाहिँ सबै प्रकारका कुराहरूलाई लिएर अनि भोजन गर्नुभन्दा पूर्व भूपतये स्वाहा, भुवन पतये स्वाहा, भूतानाम पतये स्वाहा भनेर सर्वप्रथम अप्सानी हाल्नु अरे। यसरी अप्सानी हालिसके पछाडि अनि धर्मराजाय नमः भनेर धर्मराजलाई पनि यमराजलाई पनि दिनु। अनि भूत प्रेत आदि जति छन् आशामुखी उनीहरू पनि सबैजनालाई चाहिँ ओप्सानी हालिदिनु भनेर भन्नुभयो। यसरी ओप्सानी हालिसके पछाडि अनि भोजन ग्रहण गर्नुभन्दा पूर्व हातमा जल लिएर एकचोटि जललाई घुमाउनु। अनि जल घुमाइसके पछाडि ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा भन्दै सानो सानो गाँसोद्वारा सर्वप्रथम 5 चोटि चाहिँ भोजन गर्नु। यसरी मन्त्रोच्चारण गरेर 5 गाँस मुखमा लगाइसके पछाडि अनि बायाँ औँलाले आँखालाई पुछेर भगवानको नामलाई स्मरण गर्दै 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 एक चित्त भएर भोजन ग्रहण गर्नु भनेर भन्नुभयो। र भोजन गर्दा सबैभन्दा पहिले भक्त सज्जन मिठो कुरो ग्रहण गर्नु अरे, मिठो कुरो चाहिँ सुरुमा खानु भनेर भन्नुभयो। अनि त्यस पछाडि नुनिलो कुरो खानु, अनि अमिलो कुरो खानु, अनि पिरो कुरो खानु, अनि तितो कुरो खानु भनेर बताइएको छ। जो पुरुषले चाहिँ यसरी भोजन ग्रहण गर्नुहुन्छ भने त्यो मनुष्यलाई चाहिँ आरोग्यताले कहिले पनि रोग लाग्दैन अरे, कुनै पनि प्रकारको रोगले त्यो मनुष्यलाई सताउँदैन भनेर बताउनु भयो। अनि भोजन गर्दा अष्टौ ग्रासा मुनेर भक्षा, वनमा बस्ने मुनिहरूले सन्यासीहरूले चाहिँ 8 गाँस मात्रै भोजन गर्नु। अनि षोडशारण्यवासिनः, वनवासी वानप्रस्थीहरूले 16 गाँस भोजन गर्नु। द्वात्रिंशच्च गृहस्थस्य, अनि गृहस्थीले चाहिँ 32 गाँस खानु। अनि त्वमितम ब्रह्मचारिणम, ब्रह्मचारीलाई चाहिँ जति मन लाग्छ त्यति भोजन ग्रहण गर्नु भनेर भन्नुभयो। यो विधिले भोजन ग्रहण गर्नुपर्छ भन्ने कुरालाई भगवानले यसरी बताउनुभयो। र ब्राह्मणले, क्षेत्रीले, वैश्यले चाहिँ शास्त्रमा निषेध गरेको कुरालाई नखानु। शास्त्रले जुन कुरो खानु हुँदैन भनेर बताइएको छ ती कुरालाई चाहिँ भक्त सज्जन खाँदै नखानु। अनि घिउ र खीर बाहेक अरू सबै कुरालाई चाहिँ चाटीचुटी खानु। घिउ र खीरलाई चाहिँ चाटीचुटी सबै सकिने गरी खानु हुँदैन भनेर यसरी भगवानले बताउनुभयो। तब भोजन गरिसके पछाडि हातमा अलिकति अन्न लिएर थोरै जल लिएर यसो घुमाएर त्यो अन्नसहित जललाई चाहिँ यसो भूमिमा राखिदिनु। यो चाहिँ रौरव आदि नरकमा परेका कोही छन् भने, उनीहरू चाहन्छन् भने यो कुरा उनीहरूले प्राप्त गरून् भन्दै यसरी त्यो अन्नलाई जललाई चाहिँ भुइँमा राखिदिनु भनेर बताउनु भयो। अनि भोजन गरिसके पछाडि भक्त सज्जन कृत्वा षोडश गण्डूषान, 16 चोटि चाहिँ कुल्ला गर्नु अरे। 16 चोटि कुल्ला गरेर शुद्ध भएर अनि आफूले खाएको भोजन चाहिँ सबै पचेर जाओस् भन्नको लागि अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकाय स्मरेद भीमं च पञ्चमं। हामीले खाएको भोजन चाहिँ सबै पचेर जाओस् भन्नको लागि अगस्त्य, कुम्भकर्ण, शनि अनि अग्नि अनि भीमलाई चाहिँ सम्झिनु भनेर भनिएको छ। विशेष गरेर अगस्त्य मुनिलाई पनि सम्झिनु। अनि यसरी अगस्त्य मुनिलाई सम्झिसके पछाडि भगवान कृष्णचन्द्रको स्मरण गर्नु। भगवान कृष्णचन्द्रको स्मरण गर्दै जतिसुकै व्यस्त भए तापनि एक क्षण भए पनि विद्वान मनुष्यले समय निकालेर भगवान कृष्णचन्द्रको चरण कमलको चाहिँ यसरी भक्त सज्जन ध्यान गर्नु, भगवानको कथा सुन्नु अरे। किन भन्दा श्रुत्वा धर्म विजानाति श्रुत्वा पापम परित्यजेत, सुनेरै धर्मको ज्ञान हुन्छ। हामीले यसरी भगवानको कथा सुन्यौँ भने नै सबै पापहरू कटेर जान्छ अनि सुन्नाले नै ज्ञानको प्राप्ति भएर मोक्ष पाइन्छ। त्यसैले सुन्नु भनेर भन्नुभयो। अनि दिनभरि आफ्नो कर्म गरेर व्यतीत गर्नु। साँझ परेको बेलामा अनि स्नान गरेर सूर्य अस्त हुन लागेको बेलामा ब्राह्मणले चाहिँ सन्ध्या वन्दन गर्नु, गायत्री मन्त्रको जप गर्नु। ब्राह्मणले त्रिकाल सन्ध्या गर्नुभयो, बिहान, दिउँसो र बेलुका सन्ध्या गर्नुभयो भने त्यो ब्राह्मणले जिन जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पापहरू भस्म खरानी भएर जान्छ अरे। त्यो ब्राह्मणको तेज अग्नि समान हुन्छ भनेर यहाँ बताउनु भयो। त्यसैले साँझको बेलामा चाहिँ सन्ध्यावन्दन गर्नु। अनि सन्ध्यावन्दन गरिसके पछाडि गायत्री मन्त्रको उपासना गरिसके पछाडि यसरी साँझको बेलामा सन्ध्यावन्दन गरिसके पछाडि सन्ध्याकाल व्यतीत भइसके पछाडि भक्त सज्जन अनि भोजन निर्माण गरेर सम्पूर्ण भोजन गरिसके पछाडि अनि गएर आनन्दपूर्वक भगवानको नामलाई सम्झिँदै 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 रात्रि सूक्तलाई चाहिँ जप गर्दै भगवानको नामलाई सम्झिँदै सम्झिँदै सुत्नु भनेर भन्नुहुन्छ। स्वगृहे पाकशिरा सेते, आफ्नो घरमा सुत्दाखेरि पूर्वतिर सिरानी लगाएर सुत्नु अनि ससुराली घरमा सुत्दाखेरि दक्षिणतिर सिरानी लगाएर सुत्नु अनि प्रवासमा काहीँ विदेश परदेश जाँदाखेरि चाहिँ भक्त सज्जन पश्चिमतिर सिरानी लगाएर सुत्नु अनि कहिले पनि उत्तरतिर चाहिँ सिरानी लगाएर सुत्नु हुँदैन। र सुत्दाखेरि पनि माङ्गल्यम पूर्ण कुम्भम च, शिरमाथि सुन्दर पूर्ण कलश जल भरिएको कलशलाई राखेर यसरी सुत्नु भनेर भन्नुहुन्छ। अनि भगवानको नामलाई स्मरण गर्दै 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 यसरी सुत्नु। प्रातःकाल पनि जब बिहान उठिन्छ, उठ्दा पनि भगवानको नामलाई स्मरण गर्दै गर्दै गर्दैखेरि यसरी उठ्नु भनेर बताउनु भयो। अनि फेरि पुरुषोत्तम महिनाका आफ्ना नित्य कर्महरू सबै गर्नु भनेर भगवान नारायणले यसरी नारद मुनिलाई पुरुषोत्तम महिनामा मध्याह्नमा सायंकालमा गर्नुपर्ने सबै कृत्यहरू कर्महरूको बारेमा विस्तारपूर्वक वर्णन गरेर सुनाउनु भयो। यसका साथसाथै भक्त सज्जन पुरुषोत्तम महात्म्यको 29 अध्यायको कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यहीँ विश्राम। अब हामी अघिल्लो अध्यायका कथाहरूलाई पुनः अर्को भिडियोमा श्रवण गर्नेछौँ भन्दै सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण,